सरसर्ती हेर्दाखेरि चाहिँ जुन घटना घटिसके पछाडि हाम्रो प्राइमेरी आकलन चाहिँ के थियो भने घाइतेहरू चाहिँ आउने भन्ने हिसाबले अस्पतालको हिसाबले हेर्दाखेरि हामी त्यो घाइतेको लागि भनेर तयारीमा अवस्था भयौँ। तर जब त्यो नदीको बहावको हिसाबले अब यसरी चाहिँ नि हामीले अब यो चाहिँ लासहरू सङ्कलन गर्नुपर्छ, यसरी धेरै सङ्ख्यामा आउँछन् भन्ने खालको भइसके पछाडि चाहिँ त्यही दिन साँझ, जुन दिन घटना घट्यो त्यही दिन साँझ चाहिँ नि सिडिओ साहबको उपस्थितिमा बसेर हामीले चाहिँ नि यसलाई अब यति धेरै सङ्ख्यामा आउँदै गर्दाखेरि चाहिँ यस्तो खालको तयारी चाहिँ हाम्रो छैन कहीँ पनि। त्यो कारणले गर्दाखेरि यसलाई अलिकति टेम्पोररी साइट अनि त्यस पछाडि यसमा जोडिएका कानुनी पाटा र यसमा जोडिएका चाहिँ नि हाम्रो चिकित्सकीय व्यवस्थापकीय पाटाहरूलाई चाहिँ यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने सन्दर्भमा अनि यसरी नै टेम्पोररी खालको चाहिँ नि सेन्टर एउटा कुलिङ गर्ने ठाउँ चाहिँ राख्ने र त्यहाँ चाहिँ नि कसरी आउने भन्दाखेरि जुन खालको फरेन्सिक अथवा जुन त्यो यो चाहिँ आइडेन्टिफिकेसनसँग सम्बन्धित विशेषज्ञहरूले गरिसके पछाडि चाहिँ यहाँ पठाउने भन्ने सन्दर्भमा अहिले भइरहेको चाहिँ कस्तो हो भन्दाखेरि साइडबाट चाहिँ नि हाम्रो प्रहरी, सशस्त्र प्रहरी अनि आर्मी जो जो चाहिँ फोर्सको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरू परिचालित भएर अथवा चाहिँ नि त्यो एम्बुलेन्सबाट आएको चाहिँ नि शवहरू चाहिँ चितवन जिल्लाभित्रको त्यो चाहिँ नि प्राइमरीली भरतपुर अस्पतालमा आएको छ। भरतपुर अस्पतालको शव गृहको चाहिँ नि क्षमता भनेको 24वटा फ्रिजर हो। त्यसमा पनि पहिलादेखि नै हाम्रो बेवारिसीहरू थियो धेरै अधिकांश सङ्ख्यामा। त्यसले गर्दाखेरि हामीले अब जहाँ जहाँ राख्न सकिन्छ त्यहाँ राख्दै राख्दै गयौँ। अब सुरुकै दिनमा हामीले बाहिर समेत चाहिँ त्यसलाई अलिकति प्रोटेक्सन हिसाब गर्नुपर्छ केही सम्भव भएसम्म, किनभने कहिलेकाहीँ के हुन्छ भने अरू जनावर यताउता केही चिजले पनि त्यसको सबको सुरक्षामा चुनौती हुने हुँदाखेरि त्यसलाई कम्तीमा त्यति चिजलाई चाहिँ मिलाऊँ भन्ने सन्दर्भमा त्यसरी गइसके पछाडि अनि त्यहाँ जति पनि आइडेन्टिफिकेसन, फिङ्गर प्रिन्टिङ लगायतको चिजहरू टुङ्गिएको चाहिँ नि हामीले यसरी ट्रान्सफर गर्ने भनेर हिजो बेलुकासम्म हामीले 22वटा शव चाहिँ यहाँ पठाएको छौँ। र यहाँ चाहिँ आफन्तजनहरूलाई यहाँ आएर चाहिँ आफ्नो हराएको चाहिँ जो मिसिङ पर्सनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सन्दर्भमा त्यो फोटो भिडियोहरू हेरेर आइडेन्टिफिकेसन गर्न चाहिँ प्रहरीको साथीहरूले गर्ने र बाँकी अरू चाहिँ नि चिकित्सकीय पाटोहरू चाहिँ हामी त्यहाँ गर्ने भन्ने सन्दर्भमा हिजो बेलुका लगभग अर्को 80-90 80वटा जतिको हाराहारीको चाहिँ सङ्ख्यामा 18वटा एम्बुलेन्समा हिजो राति 10 बजे चाहिँ त्यहाँ हामीले त्यो अनलोड गरेर उहाँहरूलाई पठायौँ र त्यो आज पनि बिहानैदेखि नै हामीले त्यो फरेन्सिकको कामहरू सुरु भइसकेको छ। आज बिहान नै अहिले तपाईँहरूसँग कुरा गर्दै गर्दा 6वटा चाहिँ नि त्यहाँ आइडेन्टिफिकेसन सिद्धिएर यता आइरहेको छ र त्यो क्रम जारी नै छ। र यसलाई बेसिकली हामीले दुईवटा भागमा चाहिँ विभाजन गऱ्यौँ। दुईवटा भागमा विभाजन कसरी गऱ्यौँ भने जुन सग्लो अलिकति पहिचान हुन सक्ने छ त्यसलाई अहिले प्राइमेरीली त्यसमा फोकस गरेका छौँ र कति चाहिँ छेदविच्छेद छ, छेदविच्छेद भएको मध्येको चाहिँ कसैको हात छ, कसैको खुट्टा छ, अब त्यो आइडेन्टिफाई गर्नलाई अलिक फरक चाहिँ टेक्नोलोजी हुन्छ र कहिलेकाहीँ त्यो आइडेन्टिफाई गर्नै नसक्ने अवस्था पनि हुनसक्छ। त्यही भएर अहिले त्यतातिर ध्यान केन्द्रित गर्नुभन्दा अहिले एकदम जतासुकै अलिकति चाहिँ नि अब चिन्ताको माहौल छ, जसको चाहिँ आफ्नो आफन्तजन हराउनु भएको छ उहाँहरू एकदम चिन्तित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन सग्लो छ त्यो सग्लो आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ त्यसरी यसलाई चाहिँ सम्भव भएसम्म फास्ट ट्र्याकबाट चाहिँ यता पठाउने र जो जो चाहिँ यहाँ सम्पर्कमा आउन खोज्नु भएको छ उहाँहरूलाई चाहिँ गर्ने भन्ने हिसाबले काम गरिरहेको छौँ।
तर सङ्लो पनि यहाँ अहिले पहिचान गर्न अलिकति गाह्रो भएको हो कि के हो? अब स्मेल आउनु थालिसकेको छ होइन, जम्मा दुईजनाको मात्रै पहिचान भयो भन्ने कुरा अघि आइरहेको थियो, के हो त? कठिन भयो।
अब यस्तो छ, अब यसको चाहिँ के हुन्छ भन्दाखेरि अब चिकित्सकीय हिसाबले हेर्दाखेरि चाहिँ त्यो जब मान्छेको मृत्यु हुन्छ त्यसपछि त्यसमा हुने बडीमा आउने चेन्जेसहरू सुरु हुन्छ। त्यो चेन्जेसहरू सुरु नर्मल्ली यतिकै पनि सुरु हुन थाल्छ, मतलब 1 घन्टामा के हुन्छ, 2 घन्टामा के हुन्छ, 4 घन्टामा के हुन्छ, 6 घन्टामा के हुन्छ, 12 घन्टामा के हुन्छ, 24 घन्टामा के हुन्छ भन्ने चिज चाहिँ त्यो चाहिँ साइन्टिफिकली नै भएको कुरा, त्यो नेचुरली नै हुँदै जान्छ। अनि अहिले हामीलाई चाहिँ चुनौती अझै थपियो कसरी भन्दाखेरि यतिखेर चितवनको यो गर्मी, अलिकति ह्युमिड वातावरण, यसले गर्दाखेरि चाहिँ झन् झन् चाँडो चाहिँ प्युट्रिफ्याक्सन अथवा डिकम्पोजिसन भनौँ जुन गल्ने क्रम छ त्यो चाहिँ एकदमै चाँडो फास्ट ट्र्याकमा भइरहेको कारणले गर्दाखेरि जुन जुन चाहिँ पहिचान गरेका छौँ त्यसलाई अब सग्लै पहिचान गर्न नसके पनि जतिखेर हाम्रो एक्सपर्टले चाहिँ फोटो खिचेको छ, जतिखेर उहाँको आइडेन्टिफिकेसन मार्कहरूको फोटो छ त्यो हेरेर पनि कम्तीमा चाहिँ अब यो चाहिँ मेरो व्यक्तिको हो, मेरो आफन्तजनको हो भन्ने कुरा छुट्याउन सकिन्छ भनेरै हामीले यसलाई अलिकति जुन जुन छ त्यो चाहिँ पछि अब केही समय पछाडि यो चाहिँ नि अब यस्तो खालको डिकम्पोजिसन प्रोसेस चाहिँ रोक्न चाहिँ सकिँदैन सबै यति मासमा। कम्तीमा त्यो भिडियो हेरेर पनि यो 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 चाहिँ फलाना व्यक्तिको हो भन्ने हिसाबले छुट्याउनलाई त्यो प्रोसेस नै चाँडै गर्न खोजेको हो।
जस्तो यो अघि तपाईँले पनि भन्दै हुनुभयो कि यो अझै चुनौतीपूर्ण हुने भयो, जस्तै कि यहाँ 20-25वटा आयो, अब सब पहिचान हुँदा भयो भने मात्रै यहाँ लिएर आउने, अरू हातखुट्टा बाँकी केही रहेको चिजहरू त त्यही नै छ, तिरपाल मुनि नै छ होइन। अब त्यहाँ भरतपुर हस्पिटलमा अरू बिरामीहरू पनि हुनुहुन्छ होइन, अरू सङ्क्रामक रोगहरू फैलिन सक्ने अवस्था पनि रहन्छ, गर्मी यस्तो छ, यसलाई लिएर कतिको चिन्तित हुनुहुन्छ हजुरहरू चाहिँ?
अब यहीँ पनि अब त्यो
होइन, स्वभावतै त्यसमा सुरुको दिनदेखि नै मेरो कन्सर्न त्यसमै थियो र त्यसैलाई हामीले त्यही चिजलाई अलिकति कम गर्नको लागि नै अब जुन जस्तै यही चिज फेरि जो अलरेडी पीडामा हुनुहुन्छ उहाँहरू पनि अस्पतालमै जाने, अनि फेरि त्यो म्यानेजमेन्ट पनि गर्ने, अनि फेरि यसै पनि बिरामीको सङ्ख्या बढिरहेको छ अहिले अस्पतालमै पनि, अनि यो सबै चिज व्यवस्थापन गर्न झन् चुनौतीपूर्ण हुन्छ भने कम्तीमा आइडेन्टिफाई भएको चाहिँ बडीहरू चाहिँ लाई हामीले फरक ठाउँमा फरक तरिकाले कुलिङ सेन्टर जस्तो बनाएर जति सकिन्छ त्यो कुलिङ गर्ने वातावरण क्रिएट गरेर चाहिँ नि त्यसलाई अगाडि बढाउन सकियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने सन्दर्भमै हामी सुरुदेखि लागेकै र मैले व्यक्तिगत रूपमा र जुन हिसाबको चाहिँ मेरो त्यो यो विषयमा जति नलेज छ त्यो हिसाबले सुरुदेखिकै त्यही कुरामा पहल गर्दै गर्दा यसरी चाहिँ यसलाई सेग्रिगेट गरेरै गर्ने भनेको हो गर्न चाहिँ होइन। र अब कतिपय ठाउँमा अहिले पनि हेर्नुहुन्छ भने अरू अस्पतालहरूमा त्यो सुरु भएकै छैन। भर्खरै अहिले तपाईँहरूसँग कुरा गर्नुभन्दा अगाडि मलाई एकजना अस्पतालको मिस साहबले फोन गर्नुभएको थियो, उहाँहरू कहाँ बढी गएको छ तर यो प्रोसेसै सुरु हुन सकेको छैन कि, कम्तीमा केही भए पनि सुरु गरेका छौँ। अब त्यही दुईजना भए पनि अहिले कम्तीमा आइडेन्टिफाई हुनुभएको छ होइन। अब यही सन्दर्भमा अब यसलाई चाहिँ नि अस्पतालमा अहिलेसम्म हामीले अब हाम्रो अलिक पोस्टमार्टम घर अलिक पछाडिपट्टि पनि छ, त्यसपछि त्यहाँ मान्छेको आवत जावतहरू अस्तिदेखि नै रोकेका छौँ, कसैलाई जान दिएको छैन त्यसमा। र गन्धको हिसाबले जुन अप्ठ्यारो छ तर अब त्यसलाई त्यो रोग फैलिन त्यहाँबाट आउटब्रेक हुने सम्भावनालाई चाहिँ नि असाध्यै सजग छौँ र सम्भव भएसम्म हामीले त्यसलाई चाहिँ नि एकदमै मेटिकुलसली हेरिरहेको छौँ त्यो कुरा चाहिँ।
जस्तो कि अब फरेन्सिक विज्ञहरूको अभाव हुन सक्ने अवस्था चाहिँ कस्तो रहन्छ? चितवनमा दुईजना मात्रै हुनुहुन्छ भन्नुभयो, त्यो कतिको चुनौती?
फरेन्सिक विज्ञको अभाव छ। अनि अब यतिखेरको यो परिस्थितिमा चाहिँ नि त्यसै पनि यत्रो यति यति धेरै मासको लागि हामी प्रिपेयर पनि थिएनौँ र कति ठाउँमा त फरेन्सिक विज्ञ हुँदै हुनुहुन्न अहिले पनि होइन। त्यो कारणले हिजो नै मैले भेरी अस्पतालमा चिठी काटेर त्यहाँको फरेन्सिक विज्ञलाई यहाँ पठाइदिनुहोस् भनेको छु। काठमाडौँको नेपाल मेडिकल कलेजमा फरेन्सिक विज्ञ हुनुहुँदो रहेछ, त्यहाँ चिठी काटेर त्यहाँको विज्ञलाई यहाँ पठाइदिनुहोस् भनिसकेको छु होइन। अनि यहीँको हाम्रो मेडिकल कलेजहरूमा चिठी काटेर जो जो चाहिँ तपाईँहरूको फरेन्सिक विज्ञ हुनुहुन्छ कोअर्डिनेटरमा आउनुहोस् भनेर यहाँ त मैले अझ फरेन्सिक विज्ञ साथसाथै त्यो प्रोसेसमा चाहिँ नि सब व्यवस्थापनको प्रोसेसमा चाहिँ संलग्न हुनलाई अलिकति सपोर्टिङ स्टाफहरू पनि पठाइदिनुहोस् भनेर मेडिकल कलेजहरूले पठाइ पनि दिनुभएको छ होइन। र दुईजना फरेन्सिक विज्ञ सायद आज दिउँसोसम्म अथवा बेलुकासम्म आइपुग्नु पनि हुन्छ होला। त्यो अहिले हामीले दुईवटा टिम बनाएको छौँ, उहाँहरू आउनु बित्तिकै अर्को एउटा टिम बनाउँछौँ, तिनवटा हुन्छ, अर्को एकजना पनि आइपुग्नु भने चारवटा टिम बनाएर गर्दाखेरि चाहिँ अझै चाँडो गर्न सकिन्छ भनेर लागेको छ।
अहिले चाहिँ कतिजना फरेन्सिक विज्ञ हुनुहुन्छ? हस्, धन्यवाद।